मनाङमा वर्षासँगै पुनः हिमपात भएको छ। हिमपातसँगै मनाङको जनजीवन प्रभावित बनेको छ। बुधबार साँझदेखि निरन्तर हिमपात भएको हो। मनाङको तापक्रम घटेर -20 डिग्री सेल्सियस पुगेको छ। मनाङका प्रमुख जिल्ला अधिकारी रुद्रनाथ देवकोटाका अनुसार मनाङको माथिल्लो भेग टंकी मनाङ, खाङसार, मनाङ, हुम्जे, पिसाङ, ढिकुरपोखरी लगायतका ठाउँमा वर्षासँगै बाक्लो हिमपात भएको छ। तापक्रम -20 डिग्री पुगेको छ भने तल्लो भेग, चामे, तिमाङ, दानक्यु र बगरछापमा तापक्रम -15 डिग्री पुगेको छ। वर्षासँगै भएको हिमपातका कारण अत्याधिक चिसो बढेको छ। चिसोले जनजीवन प्रभावित भएको छ। चिसोका कारण मानिसको चहल पहल पनि घटेको छ। मनाङमा मात्र नभई बुधबार साँझबाट निरन्तर पानी परेका कारण लमजुङको जनजीवन पनि प्रभावित भएको छ। चिसोका कारण मानिसहरूको चहल पहल घटेको छ। लमजुङ सदरमुकाम बेसी सहरमा सञ्चालन गरिएको पोषण अभियन्तालाई क्षमता अभिवृद्धि तालिम बुधबार सकिएको छ। तालिमको एक कार्यक्रमका बीच समापन गरिएको हो। आरसीजीसी लमजुङका अध्यक्ष राजेन्द्र बोहराको अध्यक्षतामा भएको समापन कार्यक्रममा आरसीजीसी लमजुङका कार्यकारी निर्देशक प्रेमबहादुर भट्टराईको प्रमुख आतिथ्यता रहेको थियो। उहाँले तालिम लिइसकेपछि त्यसको सम्बन्धित निकायमा सकारात्मक प्रभाव पर्न आवश्यक रहेको बताउनुभयो। तालिमबाट सिकेका कुराहरू स्वास्थ्य क्षेत्रमा थप प्रभावकारी हुने र सामुदायिक पोषण क्षेत्रमा परेका समस्याहरूको समाधानमा सहज हुने बताउनुभयो। नेपाल सरकारले अवलम्बन गरेको बहुक्षेत्रीय पोषण योजनालाई टेवा पुर्याउन लमजुङमा खटिएका पोषण अभियन्ताहरूका लागि क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिएको हो। जिल्लाका गर्भवती महिला तथा 2 वर्ष भन्दा मुनिका बच्चाहरूको पोषण सुधारको क्षेत्रमा युएसएडको आर्थिक सहयोगमा सञ्चालित सुआहार परियोजनाले फिल्ड सुपरभाइजर तथा सामुदायिक पोषण स्वयंसेवकहरूका लागि तालिम सञ्चालन गरिएको आरसीजीसी लमजुङका अध्यक्ष राजेन्द्र बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लाका स्थानीय तहहरूमा कार्यरत 33 जना फिल्ड कर्मचारीहरूलाई 8 दिने क्षमता अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको हो। सुआहार केन्द्रीय कार्यालय काठमाडौँका वरिष्ठ फिल्ड तथा अपरेसन म्यानेजर ब्रह्मध्वज गुरुङले दूरदराजमा रहेका नागरिकलाई प्रभावकारी सेवा प्रदान गरी मातृ तथा बाल पोषण सुधारको क्षेत्रमा टेवा पुर्याउन कार्यक्रम गरिँदै आएको बताउनुभयो। बेसी सहर नगरपालिका 10 बाजाखेत स्थित जनजागृति माध्यमिक विद्यालयका छात्राहरूलाई सेनेटरी प्याड वितरण गरिएको छ। नगरपालिकाको स्वास्थ्य शाखाले किशोर किशोरी कार्यक्रम अन्तर्गत महिनावारी व्यवस्थापनका लागि विद्यालयमा अध्ययनरत किशोर अवस्थाका छात्राहरूलाई सेनिटरी प्याड वितरण गरेको हो। महिनावारी भएको समयमा विद्यालय नआउने छात्राहरूलाई विद्यालय नियमित गराउन सेनिटरी प्याड वितरण गरिएको स्वास्थ्य शाखा संयोजक परमेश्वर पियाले बताउनुभयो। उक्त कार्यक्रम किशोर अवस्थाका छात्राहरूका लागि निकै प्रभावकारी भएकाले यसको निरन्तरताका लागि नगरपालिकाले सहयोग गर्ने बेसी सहर नगरपालिकाका उपप्रमुख लक्ष्मी अधिकारीले बताउनुभयो। सेनेटरी प्याडको प्रयोगले छात्रको स्वास्थ्य अवस्था सुरक्षित र अध्ययनमा सहज हुने उहाँको भनाइ छ। प्याड वितरणका क्रममा छात्राहरूलाई महिनावारी हुँदा अपनाउनु पर्ने उपाय तथा सरसफाईका बारेमा समेत जानकारी गराइएको थियो।